कञ्चनपुरको भिमदत्त नगरपालिकामा फोहर व्यवस्थापन सम्बन्धी तालिम सुरु भएको छ। शुक्रबारदेखि सुरु भएको फोहर व्यवस्थापन सम्बन्धी प्रशिक्षण तालिमको भिमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र सिंह विष्टले उद्घाटन गर्नुभएको हो। भिमदत्त नगरपालिकालाई स्वच्छ, सफा र सुन्दर नगर बनाउने प्रमुख लक्ष्यका साथ सुरु गरिएको उक्त 2 दिने तालिममा फोहोर मैला कसरी व्यवस्थापन गर्ने र फोहोर मैलालाई कसरी आर्थिक उन्नतिको आधार बनाउने भन्ने बारे प्रशिक्षण दिइनेछ। कार्यक्रममा बोल्दै भिमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र सिंह विष्टले फोहोर व्यवस्थापनका सम्बन्धमा नगरपालिकाका सरोकारवाला सम्पूर्ण निकायहरूसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले सम्भाव्यता अध्ययन गरी अघि बढ्ने समेत स्पष्ट पार्नुभयो।
व्यक्ति, संस्था सबैसँग सहकार्य गर्न तयार छ। यसको भीमदत्तको समग्र के छ परिस्थितिका निम्ति भनेर अध्ययन पनि गर्ने एउटा टिम आउँदैछ। र सँगसँगै मलाई कतिपय साथीहरूले भन्नुभएको छ, फोहोर पुग्छ कि पुग्दैन अध्ययन गर्छन्, अब ग्यास निकाल्नु भन्दै हुनुहुन्छ। म अस्ति धेरै नगरपालिकाका मेयर साहबहरूसँग छलफल गर्दै थिएँ। यदि त्यो सफल भयो त्यो प्रोजेक्ट भने तपाईँहरू कहाँ फोहोर किन्न आउँछु भनेको छ। भिमदत्त नगरपालिका फोहोर किन्न आउँछ। अनि फोहोर मैलामा खर्च पनि भएपछि सन्तुष्ट कोही छैन। त्यस्तो कुराको अन्त कहिले गर्ने हो? त्यो अन्त गर्नका निम्ति प्रतिबद्ध हुँ। यहाँ सबैको
कार्यक्रममा भिमदत्त नगरपालिकाका निर्वाचित जनप्रतिनिधि तथा सरोकारवाला निकायहरूको उल्लेख्य रूपमा सहभागिता रहेको थियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा नगरस्तरीय जलवायु अनुकूल योजना विमोचन तथा अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार वीरेन्द्रनगर नगरपालिका र वातावरण सुधार समाज सुर्खेतले सो कार्यक्रमको आयोजना गरेको हो। स्थानीय स्रोत साधनलाई पहिचान गरी सो अनुसारको जलवायु अनुकूल योजना बनाई नगरपालिकालाई समृद्ध सहर निर्माण गर्ने कार्यक्रमको उद्देश्य रहेको नगरपालिकाले जनाएको छ। कार्यक्रममा अक्सफाम नेपालका टिम लिडर जीवन कासुला, वरिष्ठ अर्थविज्ञ तथा वन तथा वातावरण मन्त्रालयका उपसचिव नरेश शर्मा र वीरेन्द्रनगर नगरपालिकाका वरिष्ठ अधिकृत प्रकाश पौडेल लगायतले प्रस्तुतिकरण राख्नु भएको थियो। कार्यक्रमको समापनमा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहन माया ढकालले नगरपालिकाले जलवायु परिवर्तन अनुकूल कार्यक्रमलाई प्राथमिकता दिई दिगो प्लास्टिक व्यवस्थापनका लागि वैकल्पिक झोलाको प्रयोगमा जोड दिने बताउनुभयो।